यदि रबि लामिछाने दोषी छ भने नेपालमा नभएको कानुन पनि ल्याएर रबि लामिछानेलाई सजाय दिनै पर्छ। यो कुरो हामी पहिलादेखि नै भनिराखेको छु, आजदेखि होइन, अहिलेदेखि होइन, धेरै पहिलादेखि भनिरहेको छु। यदि रबि लामिछाने निर्दोष छन् भने रबि लामिछानेलाई छिटोभन्दा छिटो निकाल्नुपर्छ, बाहिर निकाल्नुपर्छ। किनभने के रबि लामिछानेको मुद्दा साँच्चीकै छिनोफानो हुँदैछ त साथीहरू? यस्तै यस्तै समाचारहरू अहिले चाहिँ एकदमै सोसल मिडियामा आइराखेको छ कि रबि लामिछानेको मुद्दा अब चाहिँ छिनोफानो गर्न लागेकै हो सरकार। तर पनि अब के यो साँच्चीकै हो? यदि साँच्चीकै हो भने कस्तो चालले चाहिँ, यदि साँच्चीकै हो भने कस्तो चालले सरकार अगाडिको कदम चाल्दैछन्? यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू। हेर्नु साथीहरू, जस्तै कि तपाईहरूले पनि सुन्दै आइराख्नु भएकै कुरो हो कि अब तिहारपछि रबि लामिछानेको मुद्दा अब छिनोफानो हुँदैछ रे, छिनोफानो गर्नै पर्छ रे। धेरै यस्तो समाचारहरू अब बिस्तारै बिस्तारै सबैजना रबि लामिछानेको पक्षमा आइसकेको स्थिति पनि छ। किनभने हेर्नुहोस्, हिजोसम्म जस्तै कि ऋषि धामला पत्रकार अहिले नेपालकै एउटा वरिष्ठ पत्रकार पनि मानेको छ र उहाँले पनि आउँदा आउँदै यत्रो विरोध, यत्रो आलोचना गर्दा गर्दै अहिले चाहिँ उहाँ पनि लाइनमै आउनु भएको छ कि रबि लामिछाने वास्तवमा उहाँलाई प्रतिशोध नै साधेको हो भनेर। हेर्नुहोस्, बिस्तारै बिस्तारै सबैजना आउँछ लाइनमा, तर अहिले आएर त उहाँहरूलाई कमसेकम पनि यति चाहिँ लाग्यो नि कि हो प्रतिशोध नै साधेको रहेछ भनेर। हो, प्रमाणहरू भनेको प्रमाणहरू यही हो, प्रमाणहरू बिस्तारै बिस्तारै सबैजना आफै लाइनमा आउन थाल्छ। र तपाईँ एउटा कुरो म भन्छु, 1000 जनालाई एक ठाउँमा राखिदिनु, त्यहाँ भन्नुहोस् कि अब चाहिँ देशको प्रधानमन्त्री र देश हाँक्न सक्ने नेता को हो र को हुनुपर्छ। त्यसमा अहिले पनि म भन्छु नि, 95% रबि लामिछानेको पक्षमा बहुमत आएन भने कान काटेर फालिदिन्छु। तर यो चाहिँ सबै कुरो अहिले छोडिदेऊ साथीहरू, किनभने यो चाहिँ कुरोको म बारेमा भिडियो पनि बनाएको होइन। तर अहिले चाहिँ जस्तै कि भनिरहेको छ कि छिनोफानो हुन्छ, रबि लामिछानेको मुद्दालाई एकदमै प्राथमिकतामा राखेको छ भनेर। हो, यो एकदमै दुधको दुध पानीको पानी हुनैपर्छ। अनि अहिलेको आशा भरोसा सबै रबि लामिछाने हो। नेपाली जनताले रबि लामिछानेलाई गाउँ गाउँबाट अहिले हेरिराखेछ। त्यही भएर रबि लामिछाने जसरी पनि, रबि लामिछाने यदि दोषी छन् भने, यस्तो हामीले खोजेको होइन कि दोषी छन् भने पनि निकालिदेऊ भनेर होइन, यदि दोषी छन् भने नेपालमा नभएको कानुन ल्याएर पनि रबि लामिछानेलाई सजाय दिनै पर्छ। यदि निर्दोष छन् भने जति तपाईँ छिनोफानो गर्नु, जेसुकै गर्नु, जहाँबाट मन लाग्छ त्यहाँबाट गर्नुहोस्, तर निर्दोष छन् भने यति चाहिँ बिन्ती छ कि रबि लामिछानेलाई बाहिर निकालिदिनु। नेपाली जनताले अहिले पनि रबि लामिछानेकै खोजीमा छन्। हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि तपाईँहरू यस्तै यस्तै मेरो भिडियोहरू तपाईँहरू सामु सबभन्दा पहिला तपाईँहरू हेर्न पाउनुहुन्छ। हस् त साथीहरू, लास्टमा यदि तपाईँको इच्छामा केही यस्तो सुझाव, सल्लाह सुझाव छ भने कमेन्ट बक्स खुला नै छ, कमेन्ट लेख्नुहोला। हस् त, धन्यवाद।